नेपाली मुभी इन्डस्ट्रीमा भएको कलाकारहरूमध्येमा म जतिको भाग्यमानी चाहिँ सायद कोही पनि छैन होला, अब हुन पनि सक्ला जस्तो लाग्दैन मलाई चाहिँ। मैले यो सेटबाट कमाएको र सिक्न पाएको मान्छेहरूलाई मैले मेरो शरीरमा बोकेर पनि आएको छु है।
दुःख लाग्दो कुरा चाहिँ अब अलिकति धेरै उमेर भएको मान्छेहरूसँग काम गर्नुपर्दा आफूले बदल्नु पर्ने के होइन, अब यिनीहरू पुरा बुढा बुढा हुँदै गइसके, अब आफूलाई त्यसमा लानु पर्दाखेरि अलिकति चाहिँ त्यो।
सबभन्दा इम्पोर्टेन्ट त के छ भने नेपाली चलचित्रको the real महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। गौरी मल्ल अभिनयको महारानी, अभिनयको महानायिका हो, महानायिका अफ नेपाली फिल्म इन्डस्ट्री।
महानायिका हाम्रो गौरी मल्ललाई आज घोषित गर्छौँ।
करिश्माजीलाई ल्याएर राख्छौँ, राय समालले माला लगाइदिनुहुन्छ, महानायक महानायिका हुनुहुन्छ, उहाँहरूलाई पैसा दिनु पर्दैन, फ्रीमा आइहाल्यो स्टेजमा, तपाईँहरूको विज्ञापनको पैसा आइहाल्यो, कार्यक्रम चट यसरी भए जस्तो लाग्छ मलाई चाहिँ।
एउटा सानो प्लेटफर्मबाट हेर्दै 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 यहाँ आएको हो हामीहरू। खास भन्ने हो भने यो देशमा यस्ता उपाधिहरूको कुनै औचित्य नै छैन। एउटा कुरा डेफिनेटली भन्न चाहन्छु कि आज तपाईँहरू जे बोल्नुहुन्छ भोलि त्यो इतिहास बन्छ। तर के मैले काम गरेको थिइनँ र? म त्यो लायकको थिइनँ र? थिएँ होला नि, म आफैले पनि प्रश्न गर्छु।
Tap it, grab it.
यस्तो लागेन कि त्यहाँ हामी कुनै गानाको सुट गरिरहेका छौँ, हामी मानौँ हामी पिकनिक मनाइराखेका छौँ, त्यस्तो किसिमले काम भयो। र स्टेप्सहरू पनि अब हामी बुढाखाडामै पऱ्यौँ, गानामा पनि मेरो त कपालै सेतै छ। अनि फेरि कस्तो भने दुःख लाग्दो कुरा चाहिँ अब अलिकति धेरै उमेर भएको मान्छेहरूसँग काम गर्नुपर्दा आफूले बदल्नु पर्ने के होइन, अब यिनीहरू पुरा बुढा बुढा हुँदै गइसके, अब आफूलाई त्यसमा लानु पर्दाखेरि अलिकति चाहिँ त्यो गाह्रो भयो मलाई, तर पनि मैले गरेँ। हेर्नुहोस् यस्तै छ कि यो यस्तै छ यहाँको चलन। त्यसले टाउको हल्लाएको, मेरो पालो आउँछ पर्खी भन्दैछ। तर भुवन साँच्चै नै कस्तो ह्यान्डसम देखाएको छ नि यो कपाल यस्तो राख्दा होइन, दामी देखिएको छ नि। अनि मैले तेरो तारिफ गर्दैछु कि जे होस् भुवनजीलाई साँच्चै नै बिलेटेड ह्याप्पी बर्थडे भन्न चाहन्छु। तपाईँहरूको तर्फबाट भइसक्यो होला, हाम्रो युनिटको तर्फबाट पनि ह्याप्पी बर्थडे भुवन। अनि thank you Shobhit यो अपर्च्युनिटी दिएकोमा। कति पछि यस्तो मन मिल्ने र यस्तो राम्रो काम गर्ने रियल कलाकारहरूसँग काम गर्ने मौका पाइयो। आफूले पनि धेरै कुराहरू फेरि पनि सिक्ने मौका पाएँ र नयाँ हाम्रो जुन भाइ बहिनीहरू छ उहाँहरूबाट पनि धेरै कुराहरू सिक्ने मौका पाइयो। त्यसको लागि thank you Shobhit.
अब यही भन्न चाहन्छु कि शोभितले जहिले पनि यस्तो घडीमा शोभित बस्नेतसँग आउनुभएका कति, सँगसँगै आउनुभएका कति निर्माता निर्देशकहरू आज पलायन भइसक्नुभयो, तर शोभित बस्नेत आज पनि यही इन्डस्ट्रीमा हुनुहुन्छ। अब फेरि कति निर्देशकहरू पलायन हुनुहुन्छ होला, तर शोभित बस्नेत यही रहिरहन्छ, यो मेरो दावा हो। बाँकी म यही भन्न चाहन्छु कि यस्तो अपार जमघटमा मैले पनि यो सिनेमामा एउटा मुख्य गेस्ट रोल मैले खेल्ने अवसर शोभितले मलाई भन्दा एउटा सानो स्पेसल गेस्ट रोल्समा तपाईँले गरिदिनु भयो, गर्नुहुन्थ्यो कि भनेर मलाई भनेपछि म एकदमै खुसी भएँ। यस कारण दुई तिनवटा कारण छ त्यसको। फेरि एउटा कारण मैले सोधेँ को को छ त फिल्ममा आर्टिस्टहरू, सो सलोन छ, नयाँ प्रतिभावान भाइ बहिनीहरू छन्, नयाँ के अरे बहिनी रुविना, भाइ विनोद होइन, सबै कलाकार, हाम्रो रेस्लर बहिनी। सो सबभन्दा इम्पोर्टेन्ट त के छ भने नेपाली चलचित्रको the real महानायिका गौरी मल्ल पनि हुनुहुन्छ। सो यो चिज चाहिँ मलाई के लाग्छ भने मैले गौरी मल्लजीसँग चलचित्र सन्तानबाट काम गर्ने मौका पाएँ र त्यसपछि मैले कन्यादानमा काम गरेर धेरै फिल्ममा काम गर्ने मौका पाएँ। सो मलाई किन यो लाग्छ भने फेरि यो मैले कुनै कन्ट्रोभर्सियल कुरा गरेको होइन, म जे बोल्छु सत्य बोल्छु।
गौरी मल्ल अभिनयको महारानी, अभिनयको महानायिका हो। अब आउने कति पिँढीले पनि मलाई लाग्छ अझ 8-10 वर्षसम्म त गौरी मल्लको अभिनयको तुलनामा सायद कोही आउँदैन र आउँदैन जस्तो लाग्छ र चाँडै आओस् भन्ने यस कारणले मैले उहाँलाई भनेको। She is a महानायिका of Nepali film industry in acting wise. So मलाई खुसी लाग्यो गौरी मल्ल त्यहाँ छ भनेर। र अर्को शिवश्रेष्ठ जो नेपालको महानायक हुनुहुन्छ त्यहाँ त्यो फिल्ममा, I am so happy. So जसले पाकिस्तान थर्काएर नेपाल चिनाउनु भएको छ, यस्तो महानायक नायिका महानायिकाहरूसँग र नयाँ नयाँ प्रतिभाहरूसँग मैले काम गर्न, जसले इन्डस्ट्रीलाई ठुलो योगदान र इन्डस्ट्री हाँकेर अगाडि बढाउनु भएको छ। सो म उहाँलाई हृदयबाट मैले उहाँसँग काम गर्ने मौका पाएर म आभारी छु र यो सिनेमाको सफलताको लागि म सम्पूर्ण टिमलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। Thank you very much.
आज एकचोटि फेरि सोध्दै नसोचेको कुरा मैले जुन यसरी फेरि उभिनुपर्छ भन्ने कुरो मैले चेताएको पनि थिएन। डाइरेक्टर शोभित बस्नेतजीले मलाई के भन्नुभयो भनेदेखि फोनमा, दाइ एकचोटि भेट्नु पऱ्यो। हुन्छ भेटौँ। मैले सोचेँ उहाँलाई मास्क सास्क के चाहिएला, सेनिटाइजर चाहिएला है, हो समय त्यस्तो थियो नि त होइन। हुन्छ आउनुहोस्, प्लिज आउनुहोस्, मसँग छ पनि भाषामा भन्दाखेरि हस् दाइ म आउँछु भनेर आउनुभयो। पछि भेट्यो हामीहरूले, दाइ एउटा फिल्म बनाउन लागेको छु भन्दाखेरि पुरा उल्टा। अनि फिल्म तपाईँले कसरी फिल्म बनाउनुहुन्छ अहिले यस्तो बेला भन्दाखेरि दाइ फिल्मको नाम हो डाँडाको बर पिपल। अब सबै मान्छे डाँडा डाँडा लगाइसक्यो, कोही कता लगाइसक्यो, कोही कता लगाइसक्यो है, अब उहाँ डाँडा पिपल बनाउँछु भन्नुहुन्छ। ल बनाऊ त बनाऊ। अनि के छ रोल भन्दाखेरि यसो छ, तर मैले सोधेँ उहाँलाई को छ हिरो? दाइ हिरोइनको त गौरी मल्लजी भन्नु। तर भुवनजीको नाम चाहिँ उहाँले लिनुभएको थिएन।
पछि आएको
होइन सुन्नुहोस् न, उहाँ जहिले पनि आउँदाखेरि पहिले भन्नुहुन्छ, तर आउँदाखेरि पछि आउनुहुन्छ क्या उहाँ। तर पहिले उहाँले गरिसकेको हुन्छ। उहाँको बानी पहिलेदेखि म चिन्छु म धेरै भयो भने उहाँ 40 वर्षदेखि हामी साथी हो नि त सँगै है, उहाँको बानी सबै थाहा छ मलाई। त्यसपछि फिल्म बन्यो अनि हाम्रो बुढा सुब्बाको हाम्रो नवराजजी भेटघाट भयो, एकैचोटि गाना सुटिङ गर्नुभयो। त्यो टाइममा म अकमक्क थिएँ, म सपनामा जस्तो लागेको थियो मलाई। उहाँले नहुन्थ्यो, गाना पनि गर्नुभयो, सेतो लगाऊ भन्नुभयो, के के लगाऊ भन्नुभयो थाहा छैन मलाई, लगाइदिएँ मैले। मेरो रोल पनि राम्रो थाहा छैन मलाई त अझ पनि भन्नुभयो भने। त्यसो गर्दा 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 दाइ एउटा गजब कुरा छ भन्नुभयो, के भन्दाखेरि भुवन दाइ पनि आउनु लाग्नुभयो नि त। अनि मैले सोचेँ फेरि ओ डाक्टर साहब फेरि मेरो रोल कट्ला नि फेरि, भुवन दाइ अलि खतरनाकै छ उहाँ। होइन दाइ, दाइको आफ्नो रोल, भुवन दाइको आफ्नो रोल, गौरीजीको आफ्नो रोल। त्यसपछि हिरो अरू को त हामी मात्र हो भन्दाखेरि दाइ तपाईँलाई मनपर्ने, तपाईँसँग बच्चामा खेलिसकेको सलोन बसन्त पनि छ, बहुत खुसी लाग्यो। त्यसपछि हाम्रो हिरोइनमा रुबिनाजी। तर मजा कुरा के छ भने सुटिङ गर्दा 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 मैले त्यहाँ हाम्रो चेतलाङमा मैले पछि आफैले भने, रुबिना बहिनी मैले तपाईँलाई कहाँ देखिसकेको छु, मैले उहाँको लभ डायरी हो नि त, लभ डायरी हेरिसकेको थिएँ, बडा खुसी लाग्यो। त्यसपछि अरू कलाकारहरू बहिनीहरू, हाम्रो हिरो, नयाँ हिरोहरू विनोद र सबैलाई भेट्दै गएपछि मलाई के लाग्यो भनेदेखि अब हामी फुल सेक्युरमा छौँ। किनभनेदेखि पिलर बलियो भयो भने फिल्म बलियो हुन्छ। त्यो पिलर भनेको नयाँ हाम्रो भाइ बहिनीहरू हो। नयाँ भाइ बहिनीहरू यस्तो छन् कि 101 मैले देखेँ। पछि हामीले कुरा पनि गऱ्यौँ हामीले। अब अरू कुरो के भन्न चाहन्छु भनेदेखि गौरी मल्लजीको विषयमा आज हामीले सरस्वती पछि खेल्यो होला है, भुवन धर्म सङ्कटपछि, त्यसपछि हामी राजु राजाराम
राजाराम चिनो सपना
होइन, त्यो त भयो लास्टमा, मैले सुरुको कुरा हेरेँ लास्टको।
लास्ट लास्ट
अब मजाको कुरा के छ भनेदेखि यो मैले यहाँ जादुगर जुन देखेको छु, डाइरेक्टरको जादुगर भन्ने हो भने हाम्रो शोभित बसन्त हो, साँच्चै नै जादुगर हो राष्ट्रको लागि। र अर्को जादुगर फिल्म बनाउनुमा मेकरमा हाम्रो भुवन केसीजी। र गौरी मल्लजी उहाँ चाहिँ हाम्रो इन्स्टिट्युट हो, सिक्नुपर्छ। यो सत्य कुरा गरेको। हामीलाई उहाँले पनि सेटमा कति सिकाउनु भएको छ हो भने हामीलाई यति सिकाउनु त महानायिका हाम्रो गौरी मल्ललाई आज घोषित गर्छु हामीले। किन घोषित गर्नुपर्छ भनेदेखि महानायिका त्यसै दिने होइन, त्यही दिँदैन। आज गौरी मल्लको योगदान हेर्नुहोस् त। आज पत्रकार मित्रसँग म भन्न चाहन्छु, हामीभन्दा तपाईँहरू बढी अपडेट हुनुहुन्छ। यहाँहरूलाई पनि चित्त भयो होला महानायिका हाम्रो गौरी मल्लजी। र अर्को कुरो म के भन्न चाहन्छु भनेदेखि आज फेरि जुन माहौल बनेको छ यस्तो अवस्थामा हाम्रो सबै साथीहरूले भनिसक्यो कि अब धेरै जति कुरा गरे पनि त्यही हो। तर आज एउटा भन्न चाहन्छु, नेपालको सुपरस्टार भुवन केसीजी, गर्व गर्नुपर्छ, हामी नेपालले गर्व गर्छ र गर्नुपर्ने पर्छ। किनभनेदेखि आज भुवन केसीजी नभएदेखि भए फिल्म इन्डस्ट्री जमाना बन्द भइसक्थ्यो, कोही माइकाला जन्मेको थिएन। जुन बेला धराप भइसकेको थियो, भुवन केसीजीले करोडपति, जुन करोडपति फिल्म लिएर आउनुभयो, आज फेरि त्यो करोडपति फिल्म नबनाएको भए सायद आज हामी यो ठाउँमा हुन्थेन होला र इन्डस्ट्री धराश सखाप हुन्थ्यो होला। तर फेरि आज उहाँले हेर्नुहोस्। र अरू कुरो आजसम्म कोही माइकालाले के पनि दिन सकेको छैन जुन भुवन केसीले दिनुभयो। उनले इन्डस्ट्री पनि बनाउनु भयो, हजारौँलाई काम पनि दिनुभयो र आज नायकको रूपमा फेरि अर्को उहाँले एउटा अनमोल केसीले जन्माउनु भयो। अनमोल केसीलाई ताली। आज अनमोल केसी फेरि नभइदिएको भए के हुन्थ्यो? र हेर्नुहोस्, आज मैले यसमा मेरो छोरा पनि हिरो हो, तर म के भन्छु भनेदेखि ऊ हिरो र कलाकारमा फरक हुन्छ। अनमोल केसी कलाकार म यही भन्न चाहन्छु। र फेरि भेटौँला तपाईँहरूसँग, तपाईँहरू फेरि आशीर्वाद दिनुहोस्। हामी सबै मिलेर यो टाइममा जुन फिल्म बनेको छ, यो फिल्म हाम्रो होइन, यो फिल्म तपाईँ हामी सबै नेपाली जनताको हो, सम्पूर्ण 3 करोड जनताको हो, यो नेपालको फिल्म हो। किनभनेदेखि यो फिल्म मात्र लाग्दैन, अब फेरि अर्को फिल्म पनि लाग्नुपर्छ। त्यसैले सबैले साथ दिनुहोस्, आउनुहोस् प्लिज। यो मौका अब सुरुवात गरौँ। अब जुन कोभिडमा जुन मान्छेहरूले जुन तपाईँको भ्याक्सिन ल्यायो, अहिले हाम्रो शोभित बस्नेतजीले इन्टरटेनमेन्टको भ्याक्सिन लिएर आउनुभएको छ, त्यो डाँडाको बर्फबाट। ओम शान्ति। Thank you.
रमाइलो कुरा गर्नुभयो शिवदाईले होइन। अब शिवदाई पनि निर्माता भइसक्नुभयो, सायद कसैलाई थाहा छैन चिनो। भुवन केसी दाई पनि निर्माता भएको सपना। हामीले के देखेको थियौँ भने सपना भन्ने फिल्ममा भुवन केसी दाई हाबी, चिनो भन्ने फिल्ममा शिवदाई हाबी। कतै तपाईँले त्यो शङ्का गरे हो कि होइन? अहिले जो शोभितजीले त्यो भन्दाखेरि तपाईँले त्यो शङ्का गर्नुभयो हो
यसमा
सपनामा?
होइन, एकछिन होइन, उहाँले भन्नु खोजेको मैले बुझेँ। जस्तो शिव दाइले चिनो फिल्म बनाउँदाखेरि भुवन दाईको अलि सानो रोल अथवा भुवन दाईले सपना बनाउँदा शिव दाईको सानो रोल भने जस्तो मैले बुझेँ। तर उहाँहरूको कुरा सुन्दा मलाई के लाग्छ भन्दा चिनोमा शिव दाईले भुवन दाईलाई रोल छान्न दिनुभएको थियो भन्ने सुनेको थिएँ र सपनामा भुवन दाईले शिव दाईलाई रोल छान्न दिनुभएर खेले जस्तो लाग्यो भन्ने सुनेको थिएँ।
केसीजी, सपना चलचित्रमा मैले शिवजीलाई दुईवटा हिरोको रोल थियो।
हजुर,
शिव सर, तपाईँ नेपाल मात्र होइन, इन्टरनेसनल हिरो, एउटा इन्टरनेसनल हिरो जसले नेपाल चिनायो र इन्डस्ट्री आज यहाँ छ, त्यस्तो हिरोलाई मैले यो रोल गर भन्ने मेरो ऊ छैन। तपाईँ दुईवटा रोलमा जुन रोल छान्नुहुन्छ छान्नुहोस् भनेर भन्दाखेरि उहाँले यसो हेर्नुभयो। अब यसो हेर्ने बित्तिकै एक्सनमा त पाकिस्तान थर्काउनु भएको, उहाँले एक्सन रोल आफै छान्नु भएको हो। अब चिनो बारेमा
चिनोमा चाहिँ रोमान्टिक रोल जुन छ, अब नेपालमा भुवन केसी बाहेक त कोही छैन, सत्य कुरा पनि हो। किन तपाईँलाई उदाहरण दिन्छु म मिस ब्याङ्ककको सुटिङ गर्दाखेरि ब्याङ्ककमा त्यहाँ पाकिस्तानको हिरोइन आएपछि मैले पनि म पनि जान्छु, मसँग टाइम छैन भन्दाखेरि शिवजी ऐसा करते हैं, म नेपालीमै भन्छु, शिवजी यसो गरौँ न, तर तपाईँको कोही हिरो छ नेपालमा? हिरो छ अरे, किन छैन, हाम्रो सुपरस्टार छ भने मैले। त्यो टाइममा फोन नम्बर पनि हामीलाई कन्ठ हुन्थ्यो, धेरै कम थियो। भुवनजी आइल निगमको जुन छ नि त्यहाँ, त्यो ठाउँमा घर थियो
सामीबेला थाहा छ।
होइन। भन्दाखेरि मैले ठ्याक्क फोन गरेँ, उसको बोलाइया भन्यो, मैले बोलाएँ, ठ्याक्क उहाँले फोन उठाउनुभयो, हेलो भन्नुभयो, भुवनजीले पाउँ भने म बोल्दैछु भने, म शिव, त कहाँ छस् भन्यो मलाई।
म कहाँ ब्याङ्कमा छु त आउनु पऱ्यो भोलि भने मैले, किनभने फिल्मलाई किन भन्दाखेरि पक्का हो भने हो भने उहाँ आउनुभयो। अब तपाईँलाई एउटा छोटकरीमा के भन्छु भनेदेखि त्यत्रो एयरपोर्टको त्यो भिडमा त्यत्रो मान्छे निक्ल्नुभयो, हामी सबै छौँ, प्रड्युसर र डाइरेक्टर के भन्नुभयो, ए भुवन केसी यही होइन भनेर भन्नुभयो। यति ह्यान्डसम थियो उहाँ। भनेपछि चिनोमा मैले उहाँलाई नलिएर कसलाई लिन्छ?
खालि एउटै कुरा थियो चिनोमा मैले शिवलाई रिक्वेस्ट गरेको, रोल मैले नै छानेको हो त्यो रोल, यो मलाई सुटेबल छ शिव त्यो छ, तर त्यो मोहनी लाग्ला गीत चाहिँ त नराख मलाई दे भनेको मान्दै मान्दैन, त्यो चाहिँ हो।
एक ठाउँमा लिएर आउनुभयो होइन, त्यसमा अब राय समाल पनि थप्या भए त गजबै हुन्थ्यो नि त।
म दिन्छु जवाब। राय समालजी भन्नुभयो तपाईँले होइन, तपाईँले राय समालजीलाई जहिले यङ हेर्न चाहन्छ, ऊ राय समालजी हेर्नुहोस् यहाँ। हामी एउटै साथी हो, सबै एउटै।
धन्यवाद। किनभने यसमा
सोभित दाइ, हजुरलाई एउटा प्रश्न गर्न मन लाग्यो मलाई। जस्तै भुवन दाई, गौरी दिदी, शिव दाई बाहेक अधिकांश यहाँ अरू अन्य कलाकार चाहिँ बस्नेत परिवारसँग ठोकिएका कलाकारहरू देखिए क्या मैले। तीमध्येमा त्यति बस्नेत परिवार ठोकिएका कलाकार नजिक भएको कलाकार देखियो, तीमध्येमा हाम्रो हुनहार कलाकार जाह्नवी बस्नेत र जयकृष्ण चाहिँ किन अटेन यो चलचित्रमा चाहिँ?
पहिलो कुरो त बस्नेत परिवारसँग यति मात्र होइन, फिल्म लाइन नै ठोकिएको छ।
होइन, म डाँडेको बर पिपलभित्रको कुरा गरेँ।
एकछिन एकछिन, फिल्म लाइन ठोकेपछि त्यसमै बस्नेत परिवारसँग ठोकिएको मान्छेहरू मात्र मैले अभिनय गराएँ। र कुरो जाह्नवी बस्नेत, जाह्नवीले जुन तरिकाले काम गरिरहेछ, जुन तरिकाले रोलहरू गरिरहेछ, त्यो टाइपको रोल नभएर पनि हो। किनभने एक त नायकहरूमा जस्तो सलोन थियो, राजीव थियो अथवा पहल यिनीहरू थियो, त्यो तरिकामा एउटै फ्यामिली बनाएको छ। त्यो फ्यामिलीमा उनीहरूको जाह्नवीलाई त अब एउटा छोरी भनेर चिनिसकेको छन्, उसलाई त्यहाँ बुहारी बनाउँदा अलिक नमिल्ने पनि थियो। रहेको कुरो जयकिसन, जयकिसन भनेको मलाई जहाँसम्म लाग्छ उसले केही कुरो सम्हालेको भए आज उसको लेभलमा धेरै कलाकारलाई पुग्न गाह्रो थियो होइन। उसले केही चिजहरू सम्हालिदिएको भए मात्रै आज धेरैजना पुग्न थियो। तर यसमा जुन रोल थियो त्यो रोल उसलाई सुहाउने थिएन, किनभने उसले जुन तरिकाले काम गर्छ त्यो तरिकाभन्दा त्यो रोलहरू अलिकति केही कम हो कि, उसको जुन एउटा इमेज छ त्यो इमेजमा यो क्यारेक्टर म्याच नहुने हो कि, जसमा एउटा फ्यामिलीमा जुन एउटा क्यारेक्टर बनाएको छु, यो कारणले पनि भन्न चाहन्छु म चाहिँ।
त्योभन्दा नि योभन्दा अगाडिको लक्ष्मी पूजामा मै थिएँ अनिल, अब सबै
ओके,
अरू
फिल्ममै हुनुपर्छ त होइन?
एउटा क्वेसन छ शिव दाई भुवन दाईलाई।
म यहाँबाट जवाब दिएँ।
होइन, शिव दाईले पनि भुवन दाईले पनि महानायिका चाहिँ गौरी दिदी भनेर भन्नुभयो। अब अलरेडी एउटा संस्थाले करिश्मा दिदीलाई चाहिँ महानायिका भनिसकेको छ, अनि अब कतिजना महानायिका चाहिँ
यसको जवाब म दिउँ त। महानायिका भनेको जुन छ नि, सबैले दिन पाउँछ, मैले पनि दिन पाउँछु। म पनि कलाकार हुँ, म पनि देशको नागरिक हुँ। र मैले देखेको कुरा मैले भन्नु तपाईँ चाहिँ मेरो आँखा जुन देखेको, मैले गरेको, मैले हेरेको, जुन गर्दै आउनुभएको र गौरी मल्लजी त्यसै मैले इन्स्टिट्युट बनाएको छु र हामीलाई पनि सिकाउनु भएको छ, त्यसले गौरी
एकछिन म यसको सानो कुरो बोल्न मन लाग्यो। मलाई के लाग्छ भने अहिले कस्तो भएको छ भन्दाखेरि एकजना कलाकार बोलाएपछि त्यो कार्यक्रममा मान्छे जम्मा हुन्छ, जम्मा भएपछि के एउटा नयाँ चिज गऱ्यो भने त्यहाँ मिडिया सबै आउँछन् र स्पोन्सरवालाले फलाना मान्छे आउँछ कि आउँदैन सोधेपछि आउँछ भनेपछि पैसो पनि झर्छ। त्यसले गर्दा कुनै एउटा संस्था थियो जुन संस्थाको कुनै औचित्य नै थिएन जस्तो लाग्छ, त्यो संस्थाले एकछिन म भन्छु, स्पोन्सर ल्याउनको लागि उसले के भन्यो भन्दा हामी करिश्माजीलाई ल्याएर राख्छौँ, राय समालले माला लगाइदिनुहुन्छ, महानायक महानायिका हुनुहुन्छ, उहाँहरूलाई पैसा दिनु पर्दैन, फ्रीमा आइहाल्यो स्टेजमा, तपाईँहरूको विज्ञापनको पैसा आइहाल्यो, कार्यक्रम चट, यसरी भए जस्तो लाग्छ मलाई चाहिँ।
म यसमा फेरि जवाब दिन्छु है। किनभनेदेखि करिश्माजी अति सुन्दरी, ड्रिम गर्ल, बहुत राम्रो छ है। राय समाजजी बहुत राम्रो कलाकार, उहाँले पनि थाम्नुहुन्छ, हामी सबैले काम गरेका छौँ, हामी सबै कलाकार हौँ। त म के भन्छु भनेदेखि मेरो आफ्नो पनि है, दर्शकको पनि, दर्शकहरूले मलाई धेरै सबैले सोध्नुभयो मलाई होइन, अब को भन्दाखेरि त्यो तपाईँहरूको कुरा हो, त मेरो चाहिँ को भन्दाखेरि मैले देखेको कुरा चाहिँ गौरी मल्ल भयो, यति मात्र।
अब हामी डाँडाको बरपिपलतिरै
यो क्वेसन मलाई पनि सामी फेजीले सोध्नु भयो भएर यसको एन्सर दिनु जरुरी नै छ। यसमा कुनै शिवजीले भने जस्तै या हामीले कुनै होइन कि भर्खर शिवजीले भन्नु कि हरेक मान्छेलाई अधिकार छ उसलाई लागेको कुरा व्यक्त गर्ने, उसलाई लागेको सम्मान दिने, हरेक संस्थालाई, हरेक उसलाई, कुनै पनि ग्रुपलाई यो मान्छेलाई म यस्तो भन्छु, यो मान्छेलाई म यसो भन्छु, यो सबैले सबलाई भन्ने अधिकार छ, दिने अधिकार छ, दिनेलाई दिने अधिकार छ, लिनेलाई लिने अधिकार छ। हामीले कसैले कसैले कसैलाई दिएकोमा अब्जेक्सन गरेको होइन। जो जसलाई दिएर खुसी हुनुहुन्छ उहाँहरू खुसी रहिरहनुहोस्, जो जो लिएर खुसी हुनुहुन्छ उहाँहरू पनि खुसी भइरहनुहोस्। तर हामीले चाहिँ फ्याक्ट र सत्य कुरा भन्दाखेरि चाहिँ नि म तपाईँहरूलाई सोध्न चाहन्छु, गौरी मल्लको अभिनयमा त्यसो भए के त महानायिका हुनु पर्दैन भन्ने तपाईँहरू कोही हुनुहुन्छ भने हात उठाइदिनुहोस्। कोही हुनुहुन्छ? अब्जेक्सन कसैको छ होला?
खाली छ।
सो हामी एउटा इन्डस्ट्रीमा यत्रो वर्ष हामी बसिसकेर इन्डस्ट्री सबै देखेको हुनाले हामीलाई लाग्यो, शिवजीलाई लाग्यो, मलाई लाग्यो कि उहाँ कुनै पनि एङ्गलबाट अभिनयकी खानी महारानी महानायिका हुन् भन्ने हामीलाई लाग्यो। त्यसले गर्दा अरूले कसैले कसैलाई महानायक, कसैले कसैलाई महानायिका, कसैले कसैलाई सुपरस्टार, कसैले कसैलाई यो स्टार, सब जसलाई जे जे दिनेले दिइरहन्छ, लिनेले लिइरहन्छन्। That's all.
अब हामी म तपाईँमा नै आउँछु। अब हामी डाँडा
के थियो दाइ त्यो?
एक्चुअली भएको के पनि थिएन, एक्चुअली भएको त्यही थियो कि जुन हामी सबै कलाकारहरूले हल खोल्यौँ, कसरी खोल्न सकेको हल हामीले खोलिदियौँ त्यो टाइममा, र फिल्म चलायौँ हामीले, र दर्शकहरू हामी सबै नेपाली जनताहरू उकुस मुकुस भएको टाइममा र इन्टरटेनमेन्ट जुन हामीले ल्यायौँ र आउनुभयो पनि, फेरि बिचमा बढ्यो, अब फेरि घट्यो, फेरि डाँडा फुटबल चल्दैछ। Thank you धेरै।
के छ ल उहाँको कुरा सुनिहालौँ अनि त्यसपछि
यही विषयमा गौरी दिदीको कुरा पनि थोरै अलिकति महानायिका
गौरी दिदीले यस विषयमा एउटा
दिदी एउटा म सोचेँ, म मोबाइल टिपेँ, म कलाकार होइन, आज म पत्रकार होइन। एउटा कुरा जति पनि महानायक अथवा महानायिका जसले दिन्छ नि, कोहीले कुन संस्थाबाट दिए हुन्छ, कसले कुन संस्थाबाट दिए हुन्छ होइन। आज नेपालको दुईजना लिजेन्ड शिव दाई र भुवन दाईले तपाईँलाई दिनुभएको छ, तपाईँलाई त्यसको धारणा के छ? म मान्छु फेरि, किनभने पहिलो पटक नेपाली फिल्मको लिजेन्ड मान्छेहरू दुईजना हाम्रो होइन खम्बा दुईजनाले दिनुभएको छ। त्यसमा तपाईँ नाइ नभन्नु है फेरि, हाम्रो महानायिका गौरी मल्ल हो।
नाइ भन्नु भने म मान्दिनँ है, नाइ भन्नुभयो भने म मान्दिनँ।
मलाई किन खिचा उता खिच्नु
अब
हो त, पहिला अरूले दिएको छ, शिव दाई र भुवन दाई हो त यहाँ।
हिन्दीमा एउटा उखान छ कि जाना था जापान पहुँच गए चीन भने जस्तो भएको छ आजको यो प्रेस मिट। खास हाम्रो विषयवस्तु चाहिँ डाँडाको बरपिपल हो, तर यहाँ म कसरी यो टपिकमा आएँ, हुनसक्छ अब शिव भुवन उहाँहरूसँग विगत 30-34 वर्षदेखि काम गरिरहेको छु, त्यो आधारमा पनि उहाँहरूको एउटा निर्क्योल होला कि यसो पनि गर्न सकिन्छ भन्ने, त्यो सबैले सोच्न सक्छन्, त्यसमा दुई मत छैन। जहाँसम्म मैले यो पद लिने नलिने, यो गर्ने त्यो गर्ने, यसमा केवल एउटै कुरा भन्न चाहन्छु, कुनै पनि उपाधि जुन पनि चाहे जसले लियोस्, महानायक महानायिका, सर्वश्रेष्ठ, विशिष्ट, धुरन्धर, जे उपाधि दिए पनि त्यो उपाधि कागलाई हेलमेट लगाएको जस्तो चाहिँ हुनु हुँदैन। जसले पाए पनि धान्न सकिने पनि हुनु पर्यो, हैन, डिजर्भ हुने हुनु पर्यो। कसैले कसैलाई त्यो चिज दिँदाखेरि त्यो चिजको सम्मानको लायक म छु कि छैन भन्ने कुरा एउटा अन्तर्बोध पनि हुनु पर्यो। कसैले अन्तर्बोध गरेर त्यो चिजलाई मनैदेखि स्वीकार गर्न सक्छ भने ओके। हामीले त कहिले आफ्नो काम सुरु गर्दाखेरि म यो महानायिका हुन्छु या महानायक हुन्छु, सर्वश्रेष्ठ बन्छु भनेर गरे त होइन। एउटा सानो प्लेटफर्मबाट हिँड्दै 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 यहाँ आएको हो हामीहरू। खास भन्ने हो भने यो देशमा यस्ता उपाधिहरूको कुनै औचित्य नै छैन, कुनै औचित्य छैन। जस्तो कि म आए दिन देखिराखेका हुन्छु, विभिन्न किसिमका उपाधिले सिँगारी राखिएका हुन्छन् मान्छेहरूलाई। मानौ हामी कुनै एउटा तस्बिरलाई सिँगारेर भित्तामा सजाइदिनको लागि मात्रै त्यो गरिरहेका छौँ। मलाई उपाधि चाहिँदैन, काम दिनुहोस्, हामी श्रमजीवीहरू हौँ, हामीलाई श्रम गर्ने मौका दिनुहोस्। हामीले के गर्यौँ के गरेनौँ यो भोलिको जेनेरेसनले गर्ने कुरा हो। तर यी सब कुराहरू भन्दा भन्दै पनि एउटा कुरा डेफिनेटली भन्न चाहन्छु कि आज तपाईँहरू जे बोल्नुहुन्छ भोलि त्यो इतिहास बन्छ। हामीले राणाकालमा कसले कसलाई मारेका थियौँ आफ्नो आँखाले देखेका थियौँ र थिएन, हामीले कोर्स बुकमा पढ्यौँ, त्यही नै सत्य मान्यौँ। गगन सिंहलाई कसले मार्यो, जङ्गबहादुर कसरी आयो, महारानी राजेन्द्र लक्ष्मीले के गरिन्, हामी त्यो कालमा त थिएनौँ। तर हामीले जे पढ्यौँ सत्य त्यही नै रहेछ भनेर पढ्यौँ र भोलिको जेनेरेसनलाई पनि त्यही नै सत्य हो भनेर भन्छौँ। हिजो दरबारको हत्याकाण्ड भयो, दिपेन्द्रले आफ्नो वंश नाश गर्यो भन्यो, फलानाले यस्तो गर्यो भन्यो, हरेक मान्छेको विभिन्न किसिमका परिचर्चा चर्चाहरू हामी सुन्न आउँछौँ। सत्य के हो कसलाई थाहा छ? जसलाई थाहा छ उहाँहरूले बोल्नु भएको छ कि छैन त्यो पनि कसलाई थाहा छ? तर हामी त्यही नै सत्य मान्छौँ जे हामी पढ्छौँ। ए दिपेन्द्रले मारेको रहेछ, अथवा मैले कुनै मेरो दिपेन्द्रप्रति मेरो एउटा सफ्ट कर्नर होला, मैले मानिनँ होला, तपाईँले नि मान्नुहुन्न होला, उहाँले नि मान्नुहुन्न होला। तर भोलिको जेनेरेसन, आजभन्दा 20, 25, 50 वर्षपछिको जेनेरेसनले त्यही नै सत्य मान्छ। त्यस्तै यो क्षेत्रमा पनि कसैलाई पनि ABCDEF जसलाई पनि जुनै पनि किसिमले श्रृङ्गार अलङ्कार दिनुहोस्, सही मान्छेलाई, डिजर्भ गर्ने मान्छेलाई दिनुहोस्। यो होइन हामी कसैलाई चारजना मान्छेलाई खुसी बनाउन दियौँ के फाइदा छ? किनभने तपाईँहरूको गल्ती भोलि गएर इतिहास बन्छ, त्यो इतिहासले हाम्रो जेनेरेसनको मनस्थिति बिगारिदिन्छ। सत्य त्यही नै हुन्छ जे तपाईँहरू आज लेख्नुहुन्छ, आज बोल्नुहुन्छ, त्यो सत्यलाई नबिगार्नुहोस्। होइन, मैले यो भने होइन, म त यो चिजदेखि पर भएको छु, मलाई त यस्तो चिज यो तपाईँहरूलाई थाहा छ मेरो स्वभाव कस्तो छ। म त काम गर्ने मान्छे हुँ, हामी त श्रम गर्ने मान्छे हौँ, काम गर्ने मौका दिनुहोस्। हामी कामले प्रुफ गर्छौँ के हो भनेर के होइन भनेर। तर यस्तो चिजहरूको पछाडि चाहिँ नलागौँ कि म यो चिज म प्रफुल्लित हुने मान्छे पनि होइन। आज एउटा केही एउटा मैले के पाएको छु सरकारको तर्फबाट है, मैले कहिले पनि आजसम्म म रेकग्नाइज भएको मान्छे पनि होइन नेपाल सरकारको तर्फबाट है। हिजो पनि थिइनँ, राजाको बेलामा पनि थिइनँ, मैले कुनै गोर्खा दक्षिण बाहु पाएको मान्छे पनि होइन। तर के मैले काम गरेको थिइनँ र? म त्यो लायकको थिइनँ र? थिएँ होला नि, म आफैले पनि प्रश्न गर्छु। तर त्यो पद सबैभन्दा ठुलो होइन। पद के हो त? जुन तपाईँहरूले दिने हामीलाई स्नेह हो, माया हो, होइन, हामीलाई स्वीकार्ने एउटा तपाईँहरूको स्वभाव हो, त्यो सबभन्दा ठुलो पद हो। त्यो पदभन्दा बाहिर कुनै पद हुँदै हुँदैन। त्यसैले यस्तो कुराहरू। Thank you so much.
धन्यवाद।
Thank you so much. First of all सबैजना यहाँ आइदिनु भयो यो सबै सिचुएसनहरू चल्दाखेरि पनि, त्यसको लागि thank you so much भन्न चाहन्छु सबैजनालाई। अब फाइनली धेरै टाइम पछाडि फेरि सिनेमा लिएर आउन लागेको छौँ अनि सिनेमाको कार्यक्रममा धेरै पछाडि सिनेमा हलमा बसेर कति पछाडि आफ्नै नै सङ पनि हेर्न पाएँ, धेरै खुसी पनि लागेको छ है। अनि डाँडाको पर्पिपलको सबैभन्दा गुड थिङ भनेको रुबिनाले पनि भने जस्तो मलाई चाहिँ स्कुल गएकै जस्तो भएको थियो कि मैले चाहिँ यो फिल्ममा काम गरे पछाडि चाहिँ एक्टिङ कसरी गर्ने, सेटमा एउटा एक्टर भएपछि कसरी बस्ने अनि कामलाई कसरी सिरियस लिने, यो सबै कुराहरू सिक्न चाहिँ पाएँ। So thank you so much everyone. म आज मैले यो सेटबाट कमाएको र सिक्न पाएको मान्छेहरूलाई मैले मेरो शरीरमा बोकेर पनि आएको छु है, अनि उहाँहरूलाई चाहिँ मैले यो फिल्मबाट कमाएँ जस्तो लाग्छ। सो एकदमै खुसी लागेको छ एकदमै। म सायद हाम्रो अहिलेको नेपाली मुभी इन्डस्ट्रीमा भएको कलाकारहरूमध्येमा म जतिको भाग्यमानी चाहिँ सायद कोही पनि छैन होला, अब हुन पनि सक्ला जस्तो लाग्दैन मलाई चाहिँ। अनि so I feel so lucky. Thank you so much dad है। म सबैभन्दा ठुलो thank you त ड्याडलाई नै भन्छु, उहाँले मलाई यसमा कास्ट नगरिदिनु भएको भए यो सौभाग्य मलाई जोड्दैन थियो होला। Thank you so much Bhuwan uncle, thank you so much Shiv uncle, thank you so much Gauri aunty. I have learn a lot from you guys. Thank you.
लुगामा यतिजनाको फोटो छ भनेर मेरो आफ्नो रहेछ खतरा, भुवन दाई, गौरी दिदी, शिव दाई, एकदम अहिले भनेर पो थाहा भयो एकदम।
सबैभन्दा पहिलो त धेरै धेरै धन्यवाद यहाँ पाल्नुभएको हरेक व्यक्ति, एकदमै मभन्दा सिनियर, मैले सोच्न नसक्ने ठाउँमा छु म आज। मैले खास माइक पाउँछु भनेर सोचेको पनि थिइनँ। शोभित सरले फर्स्टमै ल्याएर दिनुभयो। ढुङ्गा खोज्दा देउता मिल्या भनेको सही उदाहरण चाहिँ मलाई यो फिल्मबाट महसुस भएको छ, हरेक दिन हरेक पलबाट महसुस भएको छ। अनि उहाँहरूलाई देख्दा मलाई एउटा मात्रै कुरा याद आउने भनेको इन्डस्ट्रीको कस्तो कस्तो कुरा सुन्न पाइयो त्यो सेटमा। उहाँहरू मनमा इमान्दारी, काँधमा जिम्मेवारी र मस्तिष्कमा समझदारी, सही उदाहरण। एभ्री मोमेन्ट होइन, एभ्री पल, एभ्री सिक जुन हामीले मिलेको छौँ, यो प्रपर स्कुलिङ भएको छ होइन। अनि यतिको सिनियर इन्भाइरोमेन्टमा मैले यतिको काम गर्न पाउने मैले सोचेको पनि थिइनँ। मेरो दोस्रो प्रोजेक्ट मेरो यतिको ह्युज हुन्छ भनेर मैले सोचेको थिइनँ। त्यसको लागि धेरै धेरै धन्यवाद शोभित सर र सबैजनालाई thank you भन्न चाहन्छु। मेरो टिमलाई नै भन्न चाहन्छु, एकदम ठुलो टिम छ, त्यही भएर एकजना दुईजनाको नाम लिएर हुँदैन। Ramji sir, thank you so much.
सलोनलाई एकदम धेरै thank you भन्न चाहन्छु, किन यो फिल्ममा म आबद्ध हुनु भनेको उसको कारणले हो। त्यसको लागि thank you सलोन, यसरी नै सपोर्ट गर्दै जानु। त्यसपछि श्वेत अङ्कललाई भन्न चाहन्छु, किनकि यो फिल्ममा मैले गरिरहेको क्यारेक्टरभन्दा एकदमै फरक भूमिकामा उहाँले मलाई यसरी उतार्नु भएको छ, यसरी पिट्नु भएको छ, यसरी निचोर्नु भएको छ कि म आफै विश्वास गर्न सकिरहेको छुइनँ कि मैले यस्तो काम गरेँ भनेर। त्यो अब चाँडै तपाईँहरूले दसैँमा देख्न पाइहाल्नुहुन्छ। अनि सबभन्दा ठुलो कुरो, यो एउटै फिल्ममा तिन तिनजना हाम्रो लिजेन्डहरूसँग एकैचोटि स्क्रिन सेयर गर्न पाउनु भनेको यो चाहिँ मेरो अहिलेसम्मको यो 10-12 वर्षको करियरमा पहिलोचोटि यो एकदमै ठुलो सौभाग्य जोडेको छ। त्यसको लागि शोभित अङ्कल, सलोनलाई लगायत शिवदाई, गौरी म्याम अनि भुवन दाईलाई म एकदमै thank you भन्न चाहन्छु। बाँकी अब धेरै बोल्नु पर्दैन, सबैले भनिहाल्नुभयो। सम्पूर्णलाई दसैँमा thank you, दसैँसम्म फर्किनु होला। Thank you.